अनि अलिकति यसबाट तपाईँलाई परमेश्वरको वचनबाट बाँड्नेछु है। लूका रचित सुसमाचार 5 अध्याय। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेल गरिरहेका थिए। अनि उहाँ गनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँको तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जलाहारी चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। अनि उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे, तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर यीशुको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनका साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दीका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। यीशुले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्नो डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागेर उहाँको पछि लागे। परमेश्वरको यो वचन पढाएर सुनाइमा हामी सबैलाई आशिष मिलोस्। अनि तपाईँहरूलाई लागेको छ पक्कै पनि कि यो वचनबाट हामीले धेरैपल्ट सुनेका छौँ र मैले पढ्दै गर्दा, मैले माथि पढ्दा तपाईँले यो खण्ड पुरै सम्झी पनि सक्नुभयो है। र धेरैपल्ट हामीले यो वचनबाट सुनेका छौँ, पढेका छौँ र अरूले वचन बाँडेको सुनेका पनि छौँ र मैले पनि कतिचोटि बाँडेँ होला। र आज अलिकति पृथक ढङ्गबाट परमेश्वरले यो वचनबाट तपाईँलाई प्रकाश पार्नको लागि मलाई अगुवाई दिनुभएको छ। र यो प्रश्न के हो त भन्दा, को अञ्जना बहिनी हो? अघि उठाउँदा तपाईँ आइपुग्नु भएको थियो कि भर्खर आयो? ए, यहाँ प्रवचन अर्को बाँड्दै गर्दा आइपुग्नु भएको। हामीले तपाईँलाई स्वागत गरेका छौँ है। उसलाई उठ्नु, हामी उहाँलाई पनि ताली बजाएर स्वागत गरौँ है त। र हामीले यो यसमा चाहिँ मैले आज तपाईँको अगाडि ल्याउन खोजेको कुरा के हो त भन्दा प्राथमिकता। प्राथमिकता भनेको चाहिँ सबभन्दा पहिले के गर्ने भनेको। थुप्रो कामहरू हुन्छ मानिसहरूमा, धेरै विषयहरू छन्, धेरै प्रकारका कामहरू छन्, यो गर्ने कि त्यो गर्ने कि त्यो गर्ने कि त्यो गर्ने, धेरै के काम। त्यसमध्ये प्राथमिकता के हो, पहिले गर्नुपर्ने काम के हो है। र यहाँनिर एउटा खण्ड के छ त भन्दा, यी जलाहारीहरू जसले चाहिँ के अरे माछा मार्ने अनुभव छ, माछा धेरैपल्ट मारेका छन्, वर्षेनी माछा मार्दै आएका छन् होइन, उनीहरूको पेसा नै माछा मार्ने हो, जलाहारी हो। र त्यो हुँदाहुँदै पनि मलाई मनमा लागेको कुरो के हो त भन्दा, मेरो मनमा आएको प्रश्न के हो त भन्दा, उनीहरू माछा मार्न भनेर त्यहाँ गएका छन् होइन, तर उनीहरूले रातभरि मेहनत त गरे तर माछा एउटा पनि परेन। अनि झिसमिसी उज्यालो हुँदाखेरि सब उनीहरूले जाल धोइरहेका छन् होइन। त्यो जाल चाहिँ उनीहरूले बिहान भइसकेपछि उनीहरूले त्यो जाललाई चाहिँ सफा गर्दैछन्। प्रश्न के हो त भन्दा, सधैँ पाइने माछा त्यो ठाउँमा पाइन्छ भनेर नै ती जलाहारी गएका हुन्, तर किन त्यो दिन पाइएन? एउटा पनि माछा परेन, किन त्यो दिन पाइएन? यदि त्यो जलाहारीहरूलाई पहिले त्यहाँ माछा पाइँदैन भन्ने थाहा भएको भए उनीहरू त्यहाँ जाने थिए, अर्कै ठाउँमा जान्थे होला नि माछा मार्न। तर त्यहाँ पक्कै नै माछा छ भनेर ती माछा मार्ने मछुएहरू त्यहाँ गएका हुन्। किन त त्यहाँनिर चाहिँ त्यो दिन चाहिँ एउटा पनि माछा परेन होइन? यो चाहिँ प्रश्न मेरो मनमा आएको हो। र यहाँ के छ, मानिसहरूमा चाहिँ तिन प्रकारका मानिसहरूको बारेमा मैले तपाईँलाई पहिले बताएको थिएँ। एउटा शारीरिक मानिस, एउटा स्वाभाविक मानिस र अर्को शारीरिक क्रिस्चियन होइन। र शारीरिक मानिस जबसम्म तिनीहरू शारीरिक मानिसै थिए, त्यही बाटोमा हिँडेका थिए, शरीरमा जिएका थिए, उनीहरूलाई ईश्वरको थाहा थिएन, परमेश्वरको थाहा थिएन, त्यसप्रति उनीहरूको कुनै ध्यानै थिएन। त्यो हुँदाखेरि उनीहरूले आफ्नो यही यो संसार शरीरमा जिएका थिए। यही हो संसार, कहिले दुःख, कहिले सुख, कहिले रोदन, कहिले हाँसो, होइन, कहिले मेहनत गर्नुपर्ने, कहिले मेहनत गर्नु नपर्ने। र संसारका मानिसहरू जसरी जिएका छन् उनीहरू त्यसरी जिएका थिए। संसारका मानिसहरू जसरी आफ्नो व्यवसाय चलाएका छन् त्यसरी व्यवसाय चलाएका थिए। तर यो दिन के भइरहेको छ भन्दा प्रभु येशू ख्रीष्टले ती मानिसहरूलाई चाहिँ आत्मिक मानिस आत्मामा जिउनको लागि सिकाउनको लागि त्यहाँ जानुभएको छ। आत्मामा जिउन सिकाउनलाई, शरीरमा जिएको मानिसहरूलाई आत्मामा प्रवेश गराउनको लागि, आत्मामा जिउनको लागि चाहिँ त्यो बेला आउने घटनाहरू, अनुभवहरू प्रभुले त्यस किसिमको अनुभवबाट ती जलहारीलाई लगेको कुराहरू हामी यहाँनिर पाउँछौँ। तपाईँलाई थाहा छ, प्रभु येशू ख्रीष्टलाई जब चाहिँ यो सभाघरमा चाहिँ उहाँले प्रवचन दिँदै हुनुहुन्थ्यो, त्यो बेलामा मानिसहरूले उनलाई त्यहाँ प्रवचन दिन चाहेन, तिनीहरू त्यहाँबाट घचेटेर निकाले। उहाँले डाँडाबाट खसाल, तपाईँ 4 अध्यायमा पढ्नु भने पाउनुहुन्छ, डाँडाबाट खसाल्ने कुरो थियो। त्यसपछि उहाँ अरू सभाघरमा जानुभयो, विभिन्न रोगहरूलाई अचम्मका कामहरू गर्नुभयो, निको पार्नुभयो। अनि गालिल झिलको चाहिँ तालको त्यो छेउमा त उभिँदाखेरि धेरै मानिसहरू उहाँकोमा त्यो वचन सुन्नलाई हुनसक्छ, उहाँको चाहिँ त्यो के अरे आश्चर्य काम हेर्नलाई हुनसक्छ, कोही बिमारीहरू पनि आएको हुनसक्छ, निको पार्नुहुन्छ भनेर। अनि त्यो अवस्थामा अनि प्रभु येशू ख्रीष्टले चाहिँ यो त्यो के भन्छ, एउटा डुङ्गामा बस्नुहुन्छ होइन, येशू ख्रीष्ट त्यहाँ जानुभयो। अनि गइसकेपछि उहाँले पत्रुसको डुङ्गामा उहाँले भन्नुभयो, ल तिम्रो डुङ्गामा म बस्छु। अनि त्यो डुङ्गामा बसेर अनि मानिसको भिडले गर्दा उहाँ यो समुद्रको अलिकति पर त्यहाँ पुग्नुभयो। अनि त्यहाँबाट उहाँले परमेश्वरको राज्यको प्रचार गर्नुभयो। अनि प्रचार गरे त्यहाँ पत्रुस, त्यहाँ के अरे अन्द्रियास पनि छन्, पत्रुस पनि छन्, त्यहाँ के अरे प्रचार गर्नुभयो। त्यहाँ ठुलो भिड छ। अनि त्यसपछि अनि उहाँले भन्नुभयो, त त्यहाँ प्रचार गर्न उहाँले भन्नुभयो, अब तिमीहरू गहिरो त्यहाँ तालमा लगेर जाल फान हाल। अनि त्यसपछि त्यहाँ भन्छन् पत्रुसले, हामी त रातभरि मेहनत गऱ्यौँ, यो गऱ्यौँ, यहाँ त पाइएको छैन माछा, र पनि तपाईँले भन्नुहुन्छ भने म त्यहाँ जाल हान्छु, हालेपछि त्यहाँ प्रशस्त माछा पर्छ होइन। ती पत्रुसहरूले, ती चेलाहरू अथवा पत्रुस अन्द्रियासहरू जो जलहारी थिए, उनीहरूलाई प्रभु येशू ख्रीष्टले जब परमेश्वरको वचन सुनाउनु भयो, वचनमा उनीहरूले विश्वास उनीहरूको बढोस् भन्नको लागि, विश्वास बढोस् भन्नको लागि, विश्वास उनीहरू जिउन सकुन् भन्नको लागि, निराश नहुन् भन्नको लागि, उनीहरू जुन कुरामा उनीहरूको अभाव थियो, जुन कुरा उनीहरूको अभाव थियो, रातभरि मेहनत गरेर पनि नपाएको जुन कुराहरू थियो, ती कुराहरू पनि उनीहरूले पाए भने विश्वास उनीहरूको बढ्नेछ होइन, विश्वासमा उनीहरू जिउन सक्नेछन् होइन, अझ आत्मिक जीवनमा अगाडि बढ्न जान सक्नेछन् भन्ने प्रभु येशूले यो सोच्नुभयो, यो विचार गरेर। अनि उहाँले फेरि त्यो दिन रातभरि उनीहरूले गरेको मेहनतमा जुन व्यर्थ भएको थियो, त्यो मेहनतलाई उहाँहरूले चाहिँ के गर्नुभयो, आशिषमा बदलिदिनु भयो होइन। अब यहाँनिर कुरो के हो त भन्दा प्राथमिकता मैले तपाईँलाई भन्दै थिएँ कि एउटा शारीरिक मानिस जब ले परमेश्वरको वचन सुन्छ, विश्वास गर्छ, अनि विश्वास गरिसकेपछि उसले पहिला आफूले आफ्नो अभावमा भएकाहरू, आफ्नो समस्यामा भएका कुराहरू सबै कुरामा परमेश्वरले त्यहाँनिर आशिष दिनुहुन्छ। जब उनीहरूले यहाँनिर पहिले प्रभु येशू ख्रीष्टले यहाँ जाल हान भनेर माछा थुप्रो भइसकेपछि उहाँले परमेश्वरको राज्यको बारेमा बताएको होइन। पहिले उहाँले के गर्नुभयो, पहिला परमेश्वरको राज्य बताउनु भयो। अनि त्यसपछि धेरै मानिसहरूले परमेश्वरको राज्य विश्वास गरे, कतिले होइन ग्रहण गरे। अनि ती पत्रुस र अन्द्रियासहरूलाई पनि उनीहरूको विश्वास बढोस् भन्नको लागि चाहिँ प्रशस्त माछा त्यहाँ उनीहरूले जहाँ माछा पाएका थिएनन् त्यही नै प्रशस्त मात्रामा माछा पाइयो। यसमा चाहिँ प्राथमिकता प्रभु एउटा क्रिस्चियनलाई पहिला ती पत्रुस यूहन्नाहरू के थिए, उनीहरू विश्वासी थिएन, उनीहरू अन्य जाति थिए, अरू मानिसै थिए, उनीहरूको जीवन त्यस्तो प्रकारले बितिरहेको थियो। त ती मानिसहरू जब चाहिँ के अरे आत्मामा जिउन भनेर आउनुभयो, प्रभु येशू ख्रीष्टले उनीहरूलाई जिउन सिकाउनु भयो। उनीहरूलाई चाहिँ के जब चाहिँ आफ्नो राज्यमा ल्याउन चाहनुभयो, पहिला परमेश्वरको राज्य उनीहरूलाई सुनाउनु भयो, त्यसमा विश्वास गरौँ, अरू कुरा त थपि नै रहेछन् भन्ने कुरो उनीहरूले थाहा पाउन् भन्नको लागि प्रभु येशू ख्रीष्टले यी कुराहरू गर्नुभयो। योभन्दा अगाडिको प्रवचन हाम्रो शङ्कर भाइले भन्नुभएको थियो, यो के अरे यूहन्ना के अरे त्यो मत्ती 6:33-34 होइन, परमेश्वरको राज्य पहिले खोजी गर, यी सबै कुरा तिमीहरूलाई थपिनेछ। जब त्यहाँनिर पत्रुसहरूले चेलाहरूले जब परमेश्वरको राज्यको बारेमा सुने, अनि त्यसपछि अनि उनीहरूमा अभाव भएको कुराहरू उनीहरूमा थपियो। हामी क्रिस्चियनहरूले, हामी विश्वासीहरूले जान्नुपर्ने कुरा के हो त भन्दा, कहिले कहिले हामीलाई लाग्छ त्यो मान्छे क्रिस्चियनै होइन, त्यो मान्छे विश्वासी नै होइन र त्यसको यस्तो फलिफाप छ, हामी किन यो समस्याबाट जानुपर्ने। कहिले कहिले कोही कोही क्रिस्चियनहरू लाग्छ अनि ब्याकस्लाइड पनि हुन्छन्, निराश पनि हुन्छन्। तर भोलि ब्याकस्लाइड भइसकेको विश्वासीहरूमा झन् अप्ठ्यारो हुन्छ। ती हुन्छन्, यस्तो हामी संसारमा देख्छौँ। तर ख्रिस्टमा पछि यीशु ख्रिस्टमा विश्वास गर्नुभन्दा अगाडि मान्छेको प्राथमिकता के हो त भन्दा उनीहरूले आफ्नो दिनचर्या गर्छन्, के गरेर खाने, के गरेर गर्ने, के गरेर जिउने, के काम गर्ने, त्यो सुर्ता हुन्छ। उनीहरूको प्राथमिकता भनेको यो गर्छु, त्यो गर्छु, त्यो गर्छु। तर प्रभु यीशु ख्रिस्टमा विश्वास गरिसकेपछि, एउटा क्रिस्चियन भइसकेपछि उसको प्राथमिकता भनेको परमेश्वरको राज्यको प्रचार गर्नु हो, परमेश्वरको राज्यभित्र पस्नु हो, परमेश्वरको राज्यको बारेमा मानिसहरूलाई बताउनु हो। अनि त्यो मानिसमा भएको जति पनि अभावका कुराहरू छन् अनि परमेश्वरले पुरा गरिदिनुहुन्छ, उहाँले जुटाइदिनुहुन्छ, होइन? परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर्नु भनेको के हो त भन्दा सबभन्दा पहिला परमेश्वरतिर फर्किने कुरा आउँछ। उहाँको इच्छा अनुसार हाम्रो विचारहरू भरिनुपर्छ। उहाँको चरित्रलाई हाम्रो नमुना बनाएर उहाँको सेवा गर्नु र सबै थोकमा उहाँको आज्ञा पालन गर्न सिक्नुपर्छ र गर्नु पनि पर्छ। हाम्रो लागि वास्तविक महत्त्वपूर्ण कुरा के हो? खानेकुरा हो कि लाउने कुरा हो कि होइन? हाम्रो लागि वास्तविक महत्त्वपूर्ण कुराहरू के हो त? अनि हाम्रो कुनै मान्छेहरू हो कि, हाम्रा मानिसहरू हुन् कि, या कुनै वस्तुहरू, कुनै मनपर्ने कुनै वस्तुहरू हो कि? हाम्रो लागि पहिलो होइन यो कुराहरू के हो? हाम्रा अभिलाषाहरू हुन् कि? हाम्रो लागि महत्त्वपूर्ण के हो? यदि हामीले यिनै कुराहरूलाई पहिलो प्राथमिकतामा राख्यौँ भने परमेश्वरको राज्य जुन हाम्रो जीवनमा आउनुपर्ने, हाम्रो हृदयमा आउनुपर्ने, त्यो अलिकति पर धकेलिन्छ। त्यसले गर्दा सबभन्दा पहिला परमेश्वरको राज्यभित्र हामी पस्ने कुरा आउँछ, परमेश्वरको राज्यको बारेमा प्रचार गर्नुपर्ने कुरा आउँछ, अनि यी सबै कुराहरू अनि हामीहरूमा चाहिँ थपिने कुराहरू आउँछ। यदि यी कुरालाई परमेश्वरको राज्यलाई अथवा सुसमाचार सुनाउने कुराहरू भनौँ, परमेश्वरमाथि विश्वास गर्ने कुराहरू भनौँ, यी कुराहरूलाई सबभन्दा पहिलो प्राथमिकतामा हामी राख्दैनौँ। परमेश्वरको कामलाई सबभन्दा पहिला हामीले आफ्नो के अरे प्राथमिकतामा राख्दैनौँ भनेदेखि चाहिँ हाम्रा कामहरू सबै व्यर्थ हुन्छन्। हाम्रा कामहरू सबै व्यर्थ हुन्छन्। भजन सङ्ग्रहको 127:1 के लेखेको छ? परमप्रभुले घर बनाउनु भएन भने बनाउनेहरूले गरेको परिश्रम के हुन्छ? व्यर्थ हुन्छ। बनाउने त मानिस हो, तर त्यो घर चाहिँ प्रभुले बनाएको होइन भने या प्रभुले बनाउन दिएको होइन भने जतिसुकै त्यो मानिसले परिश्रम गरोस् त्यो व्यर्थ हुन्छ। ती पत्रुसहरूलाई पनि प्रभुले त्यहाँ सिकाउनु भयो। उनीहरूले प्रभुलाई चिनेका थिएनन्, परमेश्वरको राज्यको बारेमा थाहा थिएन, तर उनीहरूको रातभरिको मेहनत के भयो? व्यर्थ भयो। हालाकि त्यो बेला उनीहरू विश्वासमा आएका त थिएनन्, तर उहाँले त्यो सिकाउनु भयो। यसले गर्दा एउटा क्रिस्चियनले जान्नुपर्ने कुरा के हो, एउटा विश्वासीले बुझ्नुपर्ने कुरा के हो भन्दा यदि परमेश्वरको राज्यलाई पहिलो स्थान नदिकन हामीले आफ्नो राज्यलाई स्थान दिएका छौँ भनेदेखि चाहिँ प्रिय हो, त्यो कुराहरू के हुन्छ? व्यर्थ हुन्छ। किन सुलेमानले चाहिँ यो भजन 127:1 के अरे परमप्रभुले घर बनाउनु भएन भने बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ किन भन्नुभयो? जस्तै मानिलिउँ हाम्रो यहाँ खड्ग भाइ हुनुहुन्छ, उहाँ चाहिँ के अरे घर बनाउनुहुन्छ, हाम्रो शिव भाइहरूको हुनुहुन्छ, घर बनाउनुहुन्छ। उहाँको हातमा एउटा के हुन्छ? जाबेल हुन्छ, अथवा चाहिँ कुनै एउटा अथवा प्लास्टर गर्ने त्यो के भन्छ, त्यो के भन्छ?
रुसा, रुसा। रुसा।
दुसा?
रुसा। रुसा।
ल जे होस् है। अनि त्यो प्लास्टर गर्ने जुन हुन्छ त्यो दुसा हो कि उसा है, मैले बुझिनँ है, जेसुकै होस्। र अनि त्यो के अरे हाम्रो शिव भाइको हातमा त्यो के धुसा आयो अरे?
रुसा। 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 रुसा।
रुसा?
रु, रु।
रुसा। रुसा। ल, शिव भाइको हातमा एउटा रुसा छ होइन। अब उदाहरणको लागि मैले भनेको त्यो रुसा भन्ने जुन हो त्यो उहाँको हातमा जुन छ त्यो प्लास्टर गर्ने काम त त्यो रुसाले गर्छ होइन, त्यसले गर्छ। मैले यहाँ भन्न खोजेको कुरो के त भने त्यो रुसाले के भन्नु पर्यो, हे शिवदाई म यसलाई यहाँ प्लास्टर गर्न चाहन्छु, तपाईँले ध्यान दिइदिनुहोस् है, राम्रो प्रकारले मिलाएर गरिदिनुहोस् है, सिकाउनुहोस् है मलाई भने त्यो रुसाले शिवभाइलाई भने जस्तो। एउटा ज्यामीले जब घर बनाउन थाल्छ भने, प्रभु म यहाँ घर बनाउन थालेको छु, प्रभु तपाईँले मलाई यो घर तपाईँले बनाइदिनुहोस्, मैले कसरी बनाउनु पर्ने हो तपाईँले सिकाइदिनुहोस्। परम प्रभुले नै त्यो घर बनाउनु भएको होइन भने, यदि परम प्रभुले त्यो घर बनाउन दिनुभएको छैन भने हामीले गरेको काम सब व्यर्थ हुन्छ। हामी जे पनि काम गरेका छौँ परमेश्वरलाई काम गर्न दिन छोडेर हामी आफ्नै इच्छा अनुसार हामीले त्यहाँ काम गरेका छौँ भने ती सबै कुराहरू के हुन्छन्? व्यर्थ हुन्छन्। सुलेमानले आफ्नो जीवनको अन्तिममा यो उनले पाएको अनुभव उनले बताएका हुन्। उनले पाएको अनुभव हामीलाई थाहा छ, पढेका छौँ। अब त यहाँ 101 सबै थ्योलोजी पढ्ने भइसक्नु भएको छ, तपाईँहरूलाई थाहा छ धेरैलाई कि सुलेमान राजा जतिको, उनी जतिको ज्ञानी बुद्धिमान, उनी जतिको चाहिँ के अरे बुद्धि भएकाहरू, उनी जतिका धनी, अनि उनी जतिका चाहिँ के अरे सम्पन्न, यतिसम्म कि उनी विदेशी राजाहरूले पनि, विदेशी मानिसहरूले पनि विदेशमा भएकामा ओहो फलानु देशको राजा त कस्तो विद्वान छ, अझ उनीबाट ज्ञान सिक्न आउने, त्यतिसम्म एउटा विद्वान सुलेमान भएका थिए। हो, ती जस्ता राजा न पहिले भए न अब पछि हुन्छन् भनेर पनि भनिएको छ होइन। त्यो कसरी भयो त त्यसरी? त्यसको पछाडि के छ होइन? जब दाउद, तपाईँले पहिलो राजाको एक अध्यायतिर पढ्दै जानुभयो भने दाउद जब बिमारी हुन्छन्, जब उनी बुढो हुन्छन्, उनी चाहिँ जब अब म राजकाज चलाउन सक्दिनँ भन्ने कुरो दाउदलाई जब लाग्छ, उनले भन त पहिले सुलेमानलाई चाहिँ त्यो के अरे यो राजकाज गर्नको लागि चाहिँ उसलाई चाहिँ पहिले नै त्यो सुलेमानको आमा बेत्सेबालाई भनेको थियो कि तिम्रो छोरो राजा हुनेछ भनेर। तर यहाँनिर चाहिँ उनी चाहिँ अब एकदमै कमजोर भएर बसेको बेलामा चाहिँ हामी त्यहाँ पाउँछौँ यो अदोनिया भन्ने चाहिँ उनका जेठो दाई अथवा अर्को दाई, अर्कै आमापट्टिको छोरा होइन, ऊ चाहिँ राजा भएर एकदम अभिषेकै गरे जस्तो। अब दाउद पछिको राजा ऊ, अब उसले नै राजकाज चलाउँछ, त्यो ठुलो झ्याइ यो झ्याली पिटिएको हुन्छ। अनि त्यहाँनिर त्यो नातानले पनि त्यो सुन्छ, त्यो बेलाको अगमवक्ता नातानले पनि त्यो कुरा सुन्छन्, जबकि दाउदले त्यो कुरो थाहै छैन। अनि त्यहाँ दाउदकोमा गएर अनि सुलेमानको आमाले पनि त्यो कुरा सुन्छिन् बेत्सेबाले, अनि गएर भने तपाईँले यस्तो भन्नुभएको थियो तर फलानु पो राजा हुँदैछ त। नातानले चाहिँ के अरे त्यो के अरे बेत्सेबालाई सल्लाह दिन्छन्, तिमी जाऊ त्यहाँ गएर यसो तिमीले कुराकानी गर्दा गर्दै म त्यहाँ आइपुगेको हुन्छु र अरू बाँकी कुराहरू चाहिँ यो प्रष्ट म पारिदिन्छु। अनि त्यसपछि तपाईँले चाहिँ मेरो छोरो राजा हुन्छ भनेको, तर चाहिँ अर्को पो भइरहेछ, उसले गुनासो गर्दै थिइन्। नातान पनि पुगे। अनि तिनले सबै स्पष्ट पारिसकेपछि अनि तुरुन्त राजाले फेरि ल अब सुलेमान राजा है भनेर यसो यसो गर्नु यसो गर्नु, उसलाई गएर फलाना ठाउँमा गएर चाहिँ त्यहाँनिर त्यसले अभिषेक गर्नु भनेर नातानलाई चाहिँ हुकुम दिन्छन्। अनि दिइसकेपछि जब त्यो भइसक्यो, त्यसरी राजा भए उनी हुन्छन्, अरू कुरा बाँकी राख्थ्यौँ त्यसलाई नभनौँ। अनि त्यो कुरो त्यो भइसकेपछि उनलाई चाहिँ अब 3 अध्यायमा आइसकेपछि त्यहाँ बिचमा अरू अरू केही कुराहरू छन्, तर सुलेमान राजा भए। अब 3 अध्यायमा आइसकेपछि त्यहाँनिर तपाईँ 3 अध्यायको 5 पदतिर पढ्नु हो भने परमेश्वरले सुलेमानलाई भन्नुहुन्छ, म तेरो लागि के गरौँ अथवा तँ मसित के माग्छस्, म तँलाई के दिउँ? सुलेमानले भन्न सक्थे कि उनी एउटा, म चाहिँ एउटा यो बेला उनी त प्रतिष्ठित विद्वान ज्ञानी विद्वान केही पनि भनेको छैन, त्यो छैनन् उनी। तर उनले के भन्छन्, मैले 11 पद पढाउनु त कसैले, यो पहिलो राजा 3 अध्यायको 9 पद, पहिलो राजा 3 अध्यायको 9 पद मैले मात्रै भने नि तपाईँले निदाउनुहुन्छ होला, तपाईँले पढ्नुहोस्।
यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि त्यसको यस ठूलो प्रजालाई कसले शासन गर्न सक्छ र?
यहाँनिर सुलेमानले मेरो मान प्रतिष्ठा बढोस्, मेरो राज्य अझ ठुलो होस्। त्यो बेला त राजा राजा लडाइँ गर्ने, देश देशको लडाइँ हुन्थ्यो, उसको राज्य उसले लुट्ने त्यो चलन पनि थियो होइन। र उनले आफ्नो सम्पन्नताको लागि, आफ्नो भौतिक कुराहरूको लागि अझ यो पनि अथवा राम्रै कुरो भनेर पनि उनले यो पनि भन्न सक्थे कि मेरो देशमा अनिकाल नजाओस्, भूकम्प नजाओस्, कोही मान्छे बिमारी नहुन्, राम्रो प्रकारले सोच विचारले भन्दा यो पनि भन्न सक्थे। तर उनले त्यो नभनिकन उनले के भने, तपाईँले मलाई दिनुभएको जो प्रजाहरू छन् तिनीहरूमाथि ठिक प्रकारको न्याय गर्नको लागि, ठिक प्रकारबाट शासन गर्नको लागि, तिनीहरू सबैलाई असल प्रकारले जिउन सिकाउनको लागि होइन, मलाई ज्ञान र बुद्धि दिनुहोस्। उनले ज्ञान र बुद्धि मागे। बुद्धि मागे के को लागि? आफ्नो स्वार्थको लागि थिएन, तर परमेश्वरले जुन राजा बनाउनु भएको छ, राजा भन्ने जुन दिनुभएको छ, त्यो राज्यलाई कसरी चलाउने त्यो जान्नको लागि मलाई चाहिँ ज्ञान र बुद्धि दिनुहोस्। यो कस्तो प्रकारको भनाइ हो? तपाईँ र मलाई कुनै जिम्मेवारी कोही दिनुभएको छ भने म यो कुरालाई कसरी चलाउन सकौँ, कसरी राम्रो बनाउन सकौँ, मलाई यसको लागि ज्ञान बुद्धि दिनुहोस्। हामी भन्छौँ कि यसबाट के फाइदा छ त, यसबाट के छ, यसबाट मलाई फाइदा छ कि छैन, होइन? आजकलको नेपालमा त हाम्रो कति ठाउँमा यस्तै कुराहरू छन्। कृषिमा चाहिँ के फाइदा हुन्छ? अब फाइदा भनेको उनीहरूले स्वर्गको फाइदा भनेको त होइन, उनीहरूले फाइदा भनेको रुपियाँ पैसा होइन। मैले यो मानेर के हुन्छ, मलाई के फाइदा छ, तिमी के चाहन्छौ भन्ने बित्तिकै होइन, मलाई दिएको जिम्मेवारीलाई म राम्रो प्रकारले चलाउन सक्छौँ भनेर हामी माग्छौँ कि ओहो ममा यति धेरै ऋण छ, यो ऋण मेरो चुक्ता होस्, अथवा ममा यति धेरै के अरे समस्याहरू छन्, यो समस्या चुक्ता के अरे छुटोस्, ममा यति धेरै अभाव छ यो पुरा होस्, होइन, मेरा छोराछोरीहरू यस्तो बिमारी भएका छन् तिनीहरू निको हुन्, होइन। हामी कस्तो प्रकारले हामी परमेश्वरसित माग्छौँ, के माग्छौँ परमेश्वरसित? जब यहाँनिर सुलेमानले यो पनि भन्न सक्थे कि मेरो राज्यमा कोही पनि बिमारी नहुन्, सबै असल हुन्, कोही पनि के अरे त्यहाँ चाहिँ के अरे समस्यामा नपरुन्, त्यो पनि भन्न सक्थे। तर होइन, तपाईँले मलाई दिनुभएको जुन राजा पदवी छ, जो पद छ, म ठिक प्रकारले त्यसलाई चलाउन सकौँ। प्रिय हो, हरेकलाई परमेश्वरले के न के जिम्मेवारी दिनुभएको छ, सानो होस् या ठुलो होस्, त्यसलाई असल प्रकारले चलाउन सकौँ भनेर प्रार्थना गर्नुभएको छ कि या प्रार्थनामा चाहिँ आफ्नो आवश्यकतालाई मात्रै बढी राख्नुभएको छ? यदि आफ्नो आवश्यकतालाई मात्रै बढी राखेको हो भने हाम्रो प्रार्थना व्यर्थ हुन्छ। मैले भनेको होइन, परमेश्वरको वचनले भन्छ। अनि यहाँनिर जब तपाईँले 11 पददेखि अगाडि पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ होइन, त्यहाँ उनले चाहिँ अब सुलेमानले जब परमेश्वरबाट परमेश्वरको मानिसहरूलाई चलाउनको लागि, परमेश्वरले दिएको जिम्मेवारीलाई के अरे राम्रो प्रकार चलाउनको लागि मलाई ज्ञान बुद्धि दिनुहोस्, म ठिक प्रकारको न्याय गर्न सकौँ भनेर चाहिँ जब उनले मागे, प्रभु खुसी हुनुभयो, परमेश्वर खुसी हुनुभयो। त्यति मात्र होइन, अरू पनि तँलाई खाँचो छ, म तँलाई अरू पनि दिन्छु, तेरो घर परिवारमा यी कुराको खाँचो छन्, तेरो व्यक्तिगत जीवनमा यी कुराको खाँचो छ, त्यो कुरा पनि म तँलाई दिन्छु। त्यसै प्रभु येशू ख्रीष्टले मत्तीको 6 अध्यायको 33 भन्नुभएको होइन, परमेश्वरको राज्य पहिला खोजी गर, अरू कुरा त तिमीहरूमा थपिनेछ। हामी थपिने कुराको लागि बढी चिन्तित हुन्छौँ, तर परमेश्वरको राज्य खोज्नलाई चाहिँ हामी पहिलो प्राथमिकता त्यहाँ दिँदैनौँ। अनि यसले गर्दाखेरि हामीहरूमा धेरै समस्याहरू पनि आइरहेका हुन्छन्। परमेश्वरलाई पहिलो प्राथमिकतामा राख्नु भनेको उहाँको वचन पढ्नु, सुन्नु र आज्ञा पालन गर्नु हो। हामीसँग भएको घर परिवार देश सबै थोकमा परमेश्वरले सुरक्षा दिनु भएन भने यी सबै के हुन्छ? व्यर्थ हुन्छ। हामीले जे काम गरिरहेका छौँ, जे सोचिरहेका छौँ, त्यसमा परमेश्वरले यदि हामीले सर्व सुरक्षा दिनु भएन भने त्यो सबै व्यर्थ हुन्छन्। यदि ती काममा हामीले चाहिँ के अरे परमेश्वरलाई पहिलो प्राथमिकता दिएर ती कामहरू गरेका छौँ भने परमेश्वर त्यसको दुगुना अथवा त्यहाँ आशिषहरू त्यहाँ दिनुहुन्छ। तपाईँले खोजेका कुराहरू पनि त्यहाँनिर चाहिँ अथवा हामीले त्यहाँनिर पाउँछौँ। हाम्रो परिश्रम व्यर्थ हुँदैन। कतिपय भाइ बहिनी हो, दाईहरू, भाउजूहरू है, कतिपय हाम्रा परिश्रमहरू, यहाँ त बुवा त म भन्न सक्ने, बुवा भन्नुपर्ने त कोही पनि हुनुहुन्न। म आफै अब 71-72 वर्ष हुन लागिसकेँ, यहाँ त्योभन्दा जेठो कोही हुनुहुन्छ? जो बुवा हुनलाई कम्तीमा 80 वर्ष हुनु पऱ्यो, किन भन्दा 73, 74, 75 वर्षका पनि दाइ नै हुन्छ, होइन? कि कसो? र मैले भनेको के हो भन्दा हामीले परमेश्वर हामीले गरेको काम व्यर्थ नहोस् भन्नको लागि हामी यी कुरा गर्नुपर्छ। हुन त यहाँनिर हामी पाउँछौँ हाम्रो परिश्रम व्यर्थ हुँदैन।
यो अहिले पढेको लुकाको 5 अध्यायमा हामीले के पायौँ भन्दा पत्रुसहरूले रातभरि मेहनत गरे, त्यो व्यर्थ भयो। जब उनीहरूले परमेश्वरको राज्य सुने, परमेश्वरको राज्यको बारेमा प्रभुले बताएको सुने, त्यसमाथि विश्वास गरे, अनि त्यो के भयो? व्यर्थ भएन। व्यर्थ त्यति मात्रै व्यर्थ भएन, प्रशस्त उनीहरूले सोचेको भन्दा बढी माछा पनि पाए, होइन? सोचेको भन्दा बढी माछा पनि पाए। अनि त्यति मात्रै होइन, उनीहरूले अरू के पाए? आत्मिक जीवनमा प्रवेश गर्दा उनीहरूले के पाए? जहाँ जहाँ यीशु ख्रीष्टको सन्देश पुग्छ, जहाँ जहाँ मानिसहरू यीशु ख्रीष्टको बारेमा सुन्न चाहन्छन्, त्यहाँनिर पत्रुस, यूहन्ना, याकूब उनका चेलाहरू पनि त्यहाँ हाजिर हुन्छन्। अहिले मैले खास गरी पत्रुसको बखान गर्न खोजेको होइन, मैले अरू चेलाको बखान गर्न खोजेको होइन, मैले प्रभु यीशु ख्रीष्टको बखान गर्न खोजेको हो। तर जसले प्रभु यीशु ख्रीष्टको बखान गर्दा त्यहाँ पनि पत्रुस छ। जहिलेसम्म यो संसारमा है प्रभु यीशु ख्रीष्टको प्रचार हुन्छ, त्यहाँसम्म पनि मानिसहरूले पत्रुस, यूहन्ना ती चेलाहरूलाई चाहिँ याद गर्छन् भने कहिले जन्मेका हुन्, कहिले जन्मेका हुन् पत्रुस, आजसम्म उनको नाम हरेक क्रिस्चियनको मुखमा छ। के यो शान मान होइन पत्रुसको लागि? के उनको लागि यो प्रशंसा होइन? उनले यस्तो हुन्छ भने सोचेका थिए कि पहिला शारीरिक मानिस हुँदा त माछा भयो, प्रशस्त धनी हुन्थ्यो, धनी हुन्थ्यो होला नि, गरिब हुन्थ्यो, के हुन्थ्यो, 4 तला 5 तला महल बनाउँथ्यो, मर्ते जान्थ्यो होला। के आजसम्म पनि 2000 वर्ष कति 2024 कति वर्ष बितिसक्दा पनि उनको नाम रहिरहन्थ्यो र? किन भन्दा उनी प्रभु येशू ख्रीष्टको वचनमाथि उनले विश्वास गरे। प्रशस्त थियो। पहिला परमेश्वरको राज्य खोजी गर्नु, अरू कुरा थपिने कुरा, अनि त्यो पनि प्रशस्त मात्राले थपिने कुरा हो। हामीहरूमा धेरै अभाव छ, हामीहरूमा धेरै समस्याहरू छ, हामीहरूमा धेरै खाँचो छ। त्यो खाँचो पुरा होस् भन्ने हो भने पहिला परमेश्वरको राज्य प्रचार गर्नुपर्छ। परमेश्वरको राज्यको पहिला प्रचार हुनुपर्छ। त्यसै भएर भन्छन्, परमेश्वरले घर बनाउनु भएन भने बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। हाम्रो परिश्रम व्यर्थ नहोस्। हाम्रो यति 20, 25, 30 वर्ष, 15, 16 वर्ष, 8, 10 वर्षको विश्वास व्यर्थ नहोस्। यदि त्यसो व्यर्थ नहोस् भन्ने हो भने चाहिँ हामीले सबभन्दा पहिलो परमेश्वरलाई पहिलो प्राथमिकता दिनुपर्छ। पहिलो प्राथमिकता भनेको के हो? परमेश्वरको वचन पढ्नु, प्रार्थना गर्नु, सुसमाचार सुनाउनु जानु, मानिसहरूको आत्मा बचाउनु, मण्डलीमा ल्याउनु, यो हो पहिलो प्राथमिकता भनेको। हामी यी कुरालाई छोडेर हामी आफ्नो घरायसी धन्दामा अरू कुरामा हामीले पहिलो प्राथमिकता दिन्छौँ भने प्रिय हो, प्रभुले एकचोटि पावलले चाहिँ यी मानिसहरूले मैले प्रभुको हातमा सुम्पिएँ भने जस्तो होइन, प्रभु जान्नुहुन्छ ती कुराहरू होइन। यो न्याउरीमारी पछुतो भने जस्तो हामीहरूको जीवनमा यो पछुतोपन चाहिँ नआओस् है, त्यो हामीले चाहिँ बुझ्नुपर्छ। र अर्को कुरो मैले त्यहाँ ल्याएको छु, आफ्नो मात्रै हितको कुराहरू नसोच्ने, अरूको हितको कुरा पनि हामीले सोच्नुपर्छ। फिलिपीको पुस्तकमा तपाईँले यहाँ पढ्नुभयो भने 2 अध्यायमा, फिलिपीको पुस्तकको 2 अध्यायमा तपाईँले पढ्नुभयो भने 2 अध्यायको 3 र 4, स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर, अरूको भलाइलाई पनि हेर। धेरै जसो हामी के गर्छौँ, आफ्नो हित मात्रै खोज्छौँ। किन अरूको हितलाई पनि हेर्नुपर्ने? किन अरूको हित, अरूको आवश्यकतालाई किन बुझ्नुपर्ने? प्रभु येशू ख्रीष्टले के भन्नुभयो मत्तीको 24 उनीहरू सिकाउनु बेला के भन्नुभयो? तिमीहरूले त्यो मानिसलाई जे गर्यौ त्यही मलाई गरेका छौ, त्यही मलाई गर्छौ। एउटा भोकाएको मान्छेले खाना दिन्छौ, त्यो मलाई खाना दिएको हो। एउटा तिर्खाएको मान्छेलाई पानी दिन्छौ, त्यो मलाई दिएको हो। त्यहाँ चेलाहरूले भन्दैनन्, म जेलमा थिएँ तिमीहरू भेट्न आएनौ, म तिर्खाएको थिएँ तिमीहरूले पानी दिएनौ, म भोकाएको थिएँ तिमीहरूले खाना ल्याउनु भन्दाखेरि अनि ती चेलाहरूले भने, प्रभु तपाईँ भोकाएको हामीले कहिले देख्यौँ र तपाईँ कहाँ दिन आएन, तपाईँ के अरे तिर्खा लागेको कहिले देख्यौँ र तपाईँ जेलमा बसेको कहिले देख्यौँ र हामी तपाईँलाई भेट्न आएनौँ। यसो भन्दै गर्दा प्रभुले के भन्नुभयो? एउटा मानिसलाई तिमीहरूले जे गर्छौ त्यो मलाई गरेको हो। अरूको हित चिताउनु भनेको त्यो हो। अर्को मानिसलाई तपाईँले के गर्नुहुन्छ, हामीले के गर्छौँ, त्यही नै प्रभुले गर्छ। यहाँ आराधना गरेर मात्रै हुँदैन, मानिसहरूमाथिको हाम्रो व्यवहार के छ होइन, मानिसहरूलाई हामीले जे गरे प्रभुले के भन्नुभयो, त्यो मानिसले तिमीले जे गरेका छौ त्यही मलाई गरेका छौ। प्रभुले त्यहाँनिर हेर्नु, त्यही भएर त परमेश्वरले सारा हृदय, सारा प्राण, सारा चितले प्रेम गर, त्यसरी नै आफ्नो छिमेकीलाई प्रेम गर भन्नुको कारण त्यही हो। जे परमेश्वरलाई गर्छौ त्यही उसलाई गर्छ, जे उसलाई गर्छौ त्यही परमेश्वरलाई गरेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मानिसहरूप्रतिको हाम्रो धारणा के छ? हामी माथि उठ्न खोज्छौँ, हो, सबैको इच्छा हो। यदि हामी माथि उठ्न खोज्छौँ भने अरूलाई पनि तान्न पर्यो। अरूलाई तान्न चाहनुहुन्छ भने तपाईँ पहिला माथि हुनुहुन्छ। यदि अरूलाई खसाल्न चाहनुहुन्छ भने चाहिँ पहिला तपाईँ तल हुनुपर्छ, अनि खसालिन्छ। अरूलाई खसाल्न चाहनुहुन्छ पहिला तपाईँ नै तल पर्नुपर्छ। अरूलाई तान्न चाहनुहुन्छ पहिला तपाईँ नै माथि जानुहुन्छ। तपाईँ माथि जाने कि तल खसालिने? हामीहरू धेरै कतिको अरूले यो नगरोस्, होइन, अरूले नजानोस्, होइन, अरूले यस्तो नगरोस्, म के अरे अरूको हितको खोज वास्तै नगर्ने, त्यसलाई नहोस् मलाई मात्रै होस्, होइन, त्यसलाई नहोस् मलाई मात्रै होस्। यहाँ बाइबलले के भन्छ? अरूको हित मात्रै खोज्ने होइन, होइन। यदि तपाईँले अरूको हितलाई ध्यान दिनुभयो भने तपाईँको हित परमेश्वरले गर्नुहुन्छ। युसुफलाई हेर्नुहोस्, युसुफको कथा तपाईँहरू भने अघि नै मैले भने, धेरैले पढिसक्नु भएको छ, यो थियोलोजी पढिसक्नु पढेको थाहा छ। युसुफलाई हेर्नुहोस्, युसुफ कसरी मिश्र देशमा पुगे। उनी एउटा नोकर भएर गएका मान्छे हुन्। राजदरबारमा उनी पुगे। राजदरबारमा पुगिसकेपछि त्यो देशमा ठुलो अनिकाल पर्यो, हो, पढ्नु भएको छ होइन, अनिकाल भयो। अनि युसुफलाई यति ज्ञान बुद्धि युसुफमा भयो, परमेश्वरले त्यो ज्ञान बुद्धि दिनुभएको थियो। अब अनिकाल पर्छ है यति वर्ष भनेपछि अनि उनले के गरे, सारा त्यो बिक्री वितरण बाहिर देशमा गरेनन्। सबै त्यो जनताले प्रजाहरूले चाहिँ के अरे उत्पादन गरेको चिज सबै आफ्नो सहकारी, जस्तो अहिले जुन सहकारी भन्छ, सहकारी सबै चाहिँ आफ्नै भकारीमा राखे, आफ्नै राज्यमा राखे। अनि त्यसपछि अर्को वर्षदेखि अनिकाल भयो, सारा संसारभरि अनिकाल भयो। अनिकाल भइसकेपछि होइन सबै मान्छे ओहो मिश्रमा त के अरे अनाज छ अरे, त्यहाँ त चाहिँ अन्न छ अरे भनेर सबै त्यहाँ त्यो बेलामा धेरै मूल्यमा होइन, महँगो मूल्यमा चाहिँ उनले बेच्न सके, बेच्न पाए। अन्त छैन कतै पनि, महँगो मूल्यमा बेच्न पाए। र उनले के गरे, त्यो मिश्रको राजालाई मिश्रीहरूको हित गरे। त्यो मिश्रीहरूको हित गरेका थिए। फलस्वरूप के भयो, उनको आफ्नो हराएको बाउ दाईहरूलाई पनि उनले पाए। हो, भित्र कता कता तितो थियो होला कि मेरा त्यहाँ कनान देशमा, कनानमा मेरो चाहिँ के अरे बाबुआमा छन् होइन, त्यहाँनिर चाहिँ मेरो चाहिँ के अरे दाईहरू छन्, उनले मलाई यसरी बेचेका थिए, यस्तो थिए, उनीहरूको के थियो, उनीहरू हराएका थिए, बाबुआमा हराएका थिए। अथवा बाउले पनि के सोचेका थिए, मेरो छोरो मर्यो, बाउको लागि छोरो पनि हराएको थियो। तर के भयो, जब उनीहरूले मिश्रीको हित चिताए, त्यहाँको चाहिँ मानिसहरूको हित चिताए, तिनीहरूको भलो गरेका थिए, परमेश्वरले युसुफको बाबुआमा आफ्नो परिवारको पनि भलो गरे। उनीहरू त्यहाँ गए, त्यहाँको अन्न खान पाए, हराएको छोरो भेटियो, मरेको भनेको छोरो भेटियो होइन, हराएको बाबु दाईहरू भेटिए, हराएको भाइ भेटियो। कति आनन्द भयो होला। पहिलेका ती दिनहरूभन्दा पछिका दिन याकुबको परिवारमा कति रमाइलो भयो होला। जब युसुफले ती कुराहरू गरे, अरूको हित चिताएका थिए, परमेश्वरले उनको हित पनि चिताउनु भयो। भाइ बहिनीहरू, यदि हामीले अरूको हित चिताएका छौँ भने, अरूको भलो चिताएका छौँ भने हाम्रो भलो परमेश्वरले गर्नुहुन्छ। यदि हामीले अरूको कुभलो चिताएका छौँ भने हामीले सबै कुराहरू के हुन्छन्, व्यर्थ हुन्छ। यी कुरालाई हामीले चाहिँ याद गर्नुपर्ने कुराहरू हुन्छ। तर आज धेरैजसो मानिसहरू चाहिँ के छन्, त्यहाँनिर त तिनीहरूको सबै कुराहरू यहाँ मत्ती 6:34 के लेखाएको छ अरे, मत्ती 6:34 33मा परमेश्वरको राज्यको खोजी गर, यी सबै कुरा तिमीलाई थपिनेछन्। अनि के छ 34मा,
यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ।
आजको लागि आजको दिन पर्याप्त छ, भोलिको लागि भोलिले नै के गर्छ, फिक्री गर्छ।
फिक्री गर्छ।
आजको दिन हामी सबै विश्वास गर्ने मानिसहरूको लागि आजको दिन हामीलाई आजको दिन पर्याप्त छ, भोलिको दिनको लागि मानिसको चिन्ता के छ आज? भोलिको लागि छ नि, होइन र? भोलिको लागि नै हो, भोलिको लागि नै हामी चिन्ता गर्छौँ। त्यो अस्ति पनि हामीले वचन सुन्यौँ होइन, चिन्ताले मान्छेले कहाँ कस्तो पुर्याउँछ, के गर्छ है। भोलिको लागि चिन्ता, यही भोलिको लागि चिन्ताले गर्दाखेरि नै तपाईँको आजको जीवन व्यर्थ भएको छ, हाम्रो आजको जीवन व्यर्थ भएको छ। भोलिको लागि चिन्ता गर्दा आजको जीवन व्यर्थ भयो, अब भोलिको लागि चिन्ता। चिन्ताले के गर्छ म तपाईँ सरस्वती भनिदिउँ। चिन्ताको कारण स्वास्थ्य बिग्रिन्छ, बिमारी हुन्छ, जबकि मानिसको लागि स्वास्थ्य अमूल्य धन हो। चिन्ताले हाम्रो स्वस्थ विचारलाई पनि भत्काइदिन्छ, राम्रो सोच पनि राख्दैन। चिन्ताले गर्दाखेरि यो हाम्रो मगजमा आउने सोच विचारलाई पनि भत्काइदिन्छ त्यसले। चिन्ताले गर्दा मानिसको उन्नतिको बाटो त्यसले रोकिदिन्छ। चिन्तित भोलि उन्नति त्यसले कसरी गर्ने त्यो पनि रोकिन्छ। अरूप्रति हेर्ने धारणा पनि हाम्रो नकारात्मक हुन्छ, ए यस्तै त हो नि, यस्तै त, कसै राम्रो यस्तै हो, यस्तै हो। अरूप्रति हेर्ने हाम्रो धारणा पनि त्यसले के गर्छ, नकारात्मक सोच बनाइन्छ। उसले राम्ररी बोले पनि उसले नराम्रो सुन्छ, राम्ररी बोलेको छ तर उसको आफ्नो चिन्ताले गर्दाखेरि उसले के गर्छ, नराम्रो सुन्छ। परमेश्वरप्रति भरोसा राख्न नसक्ने बनाउँछ। यस्तै त हो, के को क्रिस्चियन हुने, के को विश्वासी हुने, यस्तै हो होइन। परमेश्वरप्रति पनि उसको नराम्रो भावना हुन्छ, भरोसा राख्न सक्दैन। आफूमा जिउँछु भन्छ दिनभरि नै, अब रातभरि त्यो क्या के पत्रुसले माछा के मार्न जाल हाने जस्तो व्यर्थै व्यर्थ, काम प्रशस्त छ, पसिना चुहाएको छ, हेर्छ, तर चाहिँ हात लाए सुन्ने भन्छ नि, हात लाए सुन्ने। यस्ता चिन्ताका धेरै यस्ता किसिमका चाहिँ कुराहरू छन्। त्यसो भएर चिन्ताले चाहिँ हामीले के त्यो यो मत्तीको के अरे हामीले अस्ति पढेको 6 अध्यायमा तपाईँ फेरि त्यहाँ पढ्नु भने पाउनुहुन्छ होइन। चिन्ता हाम्रो सहयोगी होइन, झन् खतरा हो। जब तपाईँको चिन्ता आउँछ भने त्यसले तपाईँलाई सहायता गर्दैन, त्यसले झन् तपाईँलाई एकदम खतरा मूल्य जोखिम जीवनमा चाहिँ त्यसले लैरहेको हुन्छ। यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र अनि मान्छे धेरै त्यही भविष्यको कुरालाई लिएर नै मान्छेहरू अहिले चिन्ता गरिरहेका हुन्छ। अनि यही चिन्ताले गर्दा अर्को राम्रो उपहार चिन्ताले दिन्छ। अहिलेको मानिसहरूको फेमस है, धेरै ठाउँमा मान्छेले प्रयोग गर्न पाएको त्यो हो के हो त, डिप्रेसन होइन। चिन्ताले गर्दा जब डिप्रेसन चिन्ता तपाईँलाई लाग्यो भने सोच्नुहोस्, अब तपाईँको जीवनमा डिप्रेसनले काम गर्दैछ। त्यसो भएर परमेश्वरले त पहिले भन्नुभएको छ, प्रभु येशू ख्रीष्टले, आजको दिन आज हाम्रो लागि पर्याप्त छ, भोलिको लागि चिन्ता भोलिको दिनले गर्छ। हाम्रो काम प्राथमिकता भनेको के हो त? पहिला परमेश्वरको राज्यको प्रचार गर्न, त्यो हाम्रो लागि प्राथमिकता। र यसले गर्दा बाइबलले भन्छ भोलिको कुरोको समाधान भोलिले नै गर्छ। सबभन्दा पहिले अहिले परमेश्वरको राज्य खोजी गर्नुहोस् होइन। यसकारण हामीमा मानिसमा धेरै नै इच्छा अभिलाषाहरू छन्। जब हामी पत्रुस यूहन्ना जस्तै पहिले परमेश्वरको राज्यको सुसमाचार सुन्छौँ अनि त्यसमा विश्वास गर्छौँ, अनि हामीमा रोकिएका कुराहरू पनि होइन ती सबै के हुन्छन्, आशिषमय भएर आउँछन्। ती जलहारीहरूले रातभरि मेहनत गरेर नपाएको कुराहरू, व्यर्थै व्यर्थ भएर जाल गरेको कुराहरू होइन, प्रभुको वचन जब सुने, परमेश्वरको राज्यको प्रचार जब सुने, प्रभुले भन्नुभयो त्यहाँ जाल हान होइन, त्यो रातभरि मेहनत गरेर केही नपाएको कुराहरू हुनसक्छ, उनीहरूले 5 मिनटको भित्रमा चाहिँ प्रशस्त माछा पाए, प्रशस्त भयो होइन। परमेश्वरको राज्यलाई पहिला खोजी गर्ने कुरा, आफ्नो भौतिक आत्मिक लाभ उठाउने कि परमेश्वरको राज्यको पहिला खोजी गर्ने? र मैले भने हाम्रा परिश्रम, हामी परिश्रम गर्दै जाने, झन् झन् व्यर्थता बनाउँदै लाने कि सुलेमानको राजाले जस्तै बुद्धि मागेर चाहिँ आफूले चाहेको भन्दा बढी हामीले आशिष पाउने होइन, यी कुराहरू पनि छन्। अनि अर्को कुरो, हामी आफ्नो मात्रै भलाइ खोजेर झन् आउने आशिषलाई पनि रोक्ने कि हामी अरूको भलाइलाई पनि खोजेर आशिष चाहिँ एउटा के भन्छ गुणात्मक होइन बढ्दै गएको हामी हेर्ने। यो निर्णय चाहिँ तपाईँहरूको हातमा छ। हामी पहिला परमेश्वरको राज्य खोजी गर्ने कि सबभन्दा पहिला हामी आफ्नो राज्य खोजी गर्ने? आफ्नो राज्य भनेको आफ्नो आवश्यकताहरू पुरा गर्ने, आफ्नो समस्याहरूलाई पुरा गर्ने। हामीले रोज्ने के? भाइ बहिनीहरू, तपाईँलाई थाहा छ र पत्रुस जुन कुराको लागि रातभरि मेहनत गरेका थिए, यी सबै कुराहरू जब उनीहरूले प्रशस्त मात्रामा पाए, ती भौतिक कुराहरू जब प्रशस्त मात्रामा पाए, यस्तो समय आयो कि जुन कुराले उनीहरूले ठुलो सम्पत्ति ठानेका थिए, त्यो प्रशस्त मात्रामा माछा पर्नु भनेको धेरै के अरे आम्दानी हुन्छ भनेको जुन सोचेका थिए, जब उनीहरूले प्रभु येशू ख्रीष्टलाई पाए, प्रभु येशू ख्रीष्टलाई पाएपछि अब यतिसम्म उनीहरूले आफ्नो सेक्रिफाइस गरे, यतिसम्म उनीहरूले आफूलाई बलिदान गरे। जब उनीहरूले प्रभु येशू ख्रीष्टलाई पाए, तिमी मेरो पछि लाग भनेर जब प्रभुको प्रति आज्ञा पालन गरे, रातभरि गरेको व्यर्थ के अरे परिश्रम गरेर पाएको त्यो इनाम पनि छोडेर गए। त्यो माछा पनि त्यही, अब माछाको त्यो चिन्ता, मैले प्रशस्त माछा पाएँ भने खुसी हुनुपर्ने कुरो थिएन, त्योभन्दा ठुलो खुसी के थियो त भन्दा मैले प्रभु येशू ख्रीष्टलाई पाएँ। त्यो माछालाई भन्दा नि प्राथमिकता उनीहरूले केलाई दिए? प्रभु येशूलाई दिए। त्यही माछाको लागि रातभरि परिश्रम गरेका थिए। हामी त्यही व्यवसायको लागि, त्यही कामको लागि रातभरि होइन परिश्रम गरेका हुन्छौँ। जब हामीले प्रभु येशू ख्रीष्टलाई पाउँछौँ, यदि हृदयबाट इमान्दारी प्रकारले प्रभु येशू ख्रीष्टलाई पाउँछौँ, त्योभन्दा पहिलो प्राथमिकता प्रभुलाई दिन्छौँ। यो पत्रुस यूहन्नाले के गरे? उनीहरूले गरेको परिश्रम, रातभरि पाएको ती माछाहरूलाई त्यहीँ छोडेर, उनलाई जन्म दिने बाउहरूलाई त्यहीँ छोडेर, उनलाई अरू सबै कुरा जालहरू जुन जेको लागि व्यवसायको जाल थियो त्यो त्यहीँ छोडेर प्रभुको पछि लागे। त्यसै गर्दा आजसम्म प्रभु येशू ख्रीष्ट जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ उहाँको प्रचार हुन्छ, त्यहाँ त्यहाँ पत्रुसको पनि प्रचार हुन्छ, त्यहाँ त्यहाँ यूहन्नाको पनि प्रचार हुन्छ। हाम्रो निर्णय के हो? सबभन्दा पहिला हामीले परमेश्वरको राज्यको खोजी गर्ने कि सबभन्दा पहिला हामीले हाम्रो आवश्यकता भौतिक कुराको खोजी गर्ने? निर्णय चाहिँ हाम्रो हातमा छ। आउनुहोस्, प्रार्थना गरौँ। हाम्रो खोजी।